सरकारी चिकित्सक संघ नेपाल गोदानले गत आइतबार घोषणा गरेको दोस्रो चरणको विरोधका कार्यक्रम अन्तर्गत बुधबार देशभरका सरकारी चिकित्सक सामूहिक बिदामा बसेका छन्। सरकारले ल्याएको कर्मचारी समायोजन विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरूको संगठन गोदान लामो समयदेखि आन्दोलनमा छ। सरकारलाई संघीय कर्मचारी ऐन सम्बन्धी विधेयक सच्याउन बाध्य पार्ने नभए सामूहिक राजीनामा दिने सम्मका कार्यक्रम उसले घोषणा गरेको हो।
यो हामीले मात्र ल्याएको अथवा हामीले सिर्जित गरेको अवस्था होइन। हामीले सरकारसँग 2 महिनादेखि शान्तिपूर्ण धरना देखायौँ, र्याली गऱ्यौँ, ब्यानर प्याम्पलेट सबै देखायौँ। इभन सिर्जनात्मक आन्दोलनको स्वरूप रक्तदान कार्यक्रम गरेर पनि ध्यान आकर्षण गरायौँ। सरकारले त्यसो गर्दा पनि नसुनेपछि आज हामीले सामूहिक बिदा लिएको हो। यति गर्दा गर्दै पनि हामीले अत्यावश्यक सेवा छोडेका छैनौँ। हाम्रो अत्यावश्यक सेवा दिने ठाउँहरू इमर्जेन्सी अपरेसन, आइसियुहरू नेपालभरि नै सञ्चालन छन्।
चिकित्सकको आन्दोलनका कारण सर्वसाधारण बिरामीहरू भने मर्कामा परे। मुलुककै ठूलो र जेठो वीर अस्पतालदेखि अन्य सरकारी अस्पतालमा उपचार गर्न टाढा टाढाबाट आएका बिरामी उपचारको सट्टा सास्ती पाएको भन्दै आक्रोशित थिए। उनीहरू डाक्टरसँग मात्र नभएर दुई तिहाईको कम्युनिस्ट सरकार भए पनि राज्य सत्ताको निकम्मा र कलङ्कित सरकारको नमुना प्रस्तुत गरेको भन्दै आक्रोश पोखेका थिए।
संसदीय दलाल पुँजीपति राज्य सत्ताको निकम्मताको चाहिँ एउटा नमुना भन्न चाहन्छु। यसरी जनतालाई देशको एउटा मात्र छन् त धेरै छन्, तर धेरै मध्ये काठमाडौँको मुटुमा भएको जनतालाई सुविधा दिने एउटा हस्पिटलको यस्तो गति हुँदा पनि राज्यको चाहिँ एउटा अङ्गले नहेर्दाखेरि यो राज्य चाहिँ एकदमै दलाल संसदीय व्यवस्थाले यो अरूकै साम्राज्यवाद विस्तारवादले चलाएको एउटा निकम्मा सरकार हो। त्यही भएर यो सरकार चाहिँ जनतालाई चाहिँदैन के। दुई तिहाईको कम्युनिस्ट सरकार भन्छ, यो कम्युनिस्ट होइन, कम्युनिस्ट मात्रको कलङ्क सरकार हो।
निजी अस्पतालमा भन्दा सरकारी अस्पतालमा सस्तोमा सेवा पाइने भएका कारण सामान्य बिरामीहरू सरकारी अस्पताल जाने गर्दछन्। सर्वसाधारणको पहुँचमा रहेका सरकारी अस्पतालमा समेत सेवा बन्द भएपछि उनीहरू चिन्तित भएका छन्। झन मुलुकका दुर्गम ठाउँबाट उपचारका लागि राजधानी आएका बिरामीहरू सबैभन्दा धेरै मर्कामा परेका छन्।
मलाई चाहिँ आफ्नै जिउको स्वास्थ्य धेरै खराब भएको हुनाले म चाहिँ वीर अस्पतालमा आएर राम्रो स्वास्थ्य गर्छु भनेको अब यहाँ आएर यत्रो लगानी लगाएर यहाँ आएको छु र आज चाहिँ म चाहिँ हुनु जो होस् अब यहाँ बन्द देखेर मलाई धेरै अप्ठ्यारो भयो। यहाँ खाना बस्न पनि समस्या छ मेरो। यत्रो जनताहरूलाई अहिलेको सरकारले चाहिँ यस्तो स्वास्थ्यमा चाहिँ मजाक गर्ने होइन। यो चाहिँ धेरै नराम्रो कुरा हो। यत्रो धेरै जनताहरूले आउनु कति मार बोक्नु भएको छ, कति कति टाढाबाट आउनु भएको छ।
उपचार गर्न गएका कतिपय बिरामीलाई अस्पताल किन बन्द भयो भन्ने समेत थाहा छैन। उनीहरूले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा राजनीति नगर्न आग्रह गरेका छन्।
सरकारले यस्तो नगर्नुपर्ने हो, यस्ता जनता चाहिँ दुखी भएर आएका छन्। अब चाहिँ यस्तो भएको छ, यहाँ यत्रो खचखची मान्छे पाकेका छन्, सरकारले यिनीहरूको पुरा गर्ने होइन गर्ने, यस्तो गरेर धोका नदिनु पर्ने, मान्छे मर्न खोजेका छन्।
यस्तो गर्नु भएन, राम्रो गर्नु पर्यो। अरू राजनीतिहरू यस्तो हस्पिटलमा मिसिनु भएन। राजनीति कारणले भयो नि, जे कारणले भयो नि, साधारण जनताले दुःख पाउनु भएन।
अस्पताल तथा स्वास्थ्य क्षेत्र एउटा संवेदनशील क्षेत्र हो। चिकित्सकहरू आन्दोलनमा उत्रदा त्यसको प्रत्यक्ष मारमा सर्वसाधारण बिरामी परेका छन्। त्यसैले सरकार र चिकित्सक दुवै पक्षले वार्तामा बसेर उचित निकास निकाल्न जरुरी छ। तर मौलिक अधिकारमा लेखिएको अत्यावश्यक स्वास्थ्य सेवा प्रभावित हुँदा व्यवस्था गर्ने सरकार अनि बिरामीका सेवा नै छोडेर आन्दोलन गर्ने डाक्टर दुवै अहिले जिम्मेवार बनिरहेका छैनन्। नागरिकको स्वास्थ्यमा कसैको पनि गैर जिम्मेवारी क्षम्य हुन्न। क्यामेरामा ईश्वर मगरका साथमा फुलमाया आले, काठमाडौँ।